नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, गैरआवासीय नेपाली संघ एनआरएनए को आफ्नै भवन अहिले सभामुख, प्रधानमन्त्री र प्रधान न्यायाधीश निवास नजिकै बालुवाटारमा बनिरहेको छ। भवनको अहिले करिब 70% काम सकिएको छ, तर यो भवन बनिसके पनि भवनभित्रको यथार्थ अझै सकिएको छैन, किनकि यो जग्गा अहिले रोक्का गरिएको छ। रोक्का जग्गामा एनआरएनए का केही पदाधिकारीहरूको कमजोरीको कारण आफ्नो भवन बनाउनु पर्ने बाध्यता आइलागेको थियो। तर यो भवन बनाउनु पूर्वदेखि अहिलेसम्म पनि एनआरएनए भित्र ठुलै विवाद छ। यद्यपि भवन जबरजस्त ढङ्गबाट अगाडि बढाइएको छ र कुनै पनि दिन यो बनेको भवन पनि सरकारी हुन सक्ने खतरा देखिन्छ। आखिर किन यस्तो विवादित जग्गामा भवन बनाइयो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यस्तो छ जबरजस्त एनआरएनएले बनाउँदै गरेको भवनको वास्तविकता। 2021 सालमा ललिता निवास बालुवाटारमा रहेको सुवर्ण शमशेर र उनका महिला छोरा कञ्चन शमशेर जबराको 299 रोपनी 9 आना जग्गा मध्ये 14 रोपनी 11 आना जफत भई बाँकी रहेको 284 रोपनी 14 आना 3 पैसा जग्गा र उक्त जग्गामा बनेको दरबार सरकारले क्षतिपूर्ति तिरी अधिग्रहण गरेको थियो। 2047 सालमा बहुदल स्थापनापछि बनेको कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले जफत भएको उक्त सम्पत्ति गृह मन्त्रालयले छानबिन तथा यकिन गरी हदबन्दीमा परेको जग्गाको हकमा मुआब्जा मात्र दिने र हदबन्दीमा नपरेको हकमा जग्गा नै दिने निर्णय गर्यो। त्यसपछि तत्कालीन राणाका परिवारहरूले पैसा र पहुँचको आडमा यो सरकारी जग्गा आफ्नो नाममा ल्याउन सफल भए।
रामकुमारहरूले लाब्रा लुब्रो पाप्रो फुप्रो गरिहाल्यो। त्यही त हो बिगारेको, सबभन्दा बिगारेको यहाँभित्र पसेर रामकुमारहरूले।
हटाउने यही डाक्टर सुशान्त ढकाल अनि अर्को डाक्टर यो मिनबहादुर। त्यही।
अनि तपाईँले कुरा गर्नु भएन पछि?
अब कुरा के गर्ने, अब उनीहरूसँग पैसा पावरवाला छ, हामी अब गरिबलाई थिचा थिचै।
गृह मन्त्रालयले छानबिन गरेपछि मात्रै जग्गा फिर्ता गर्नुपर्नेमा आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर मालपोतले आफू खुसी जफत भएको भन्दा पनि बढी 112 रोपनी जग्गा रुक्म शमशेर जबरा, सुनीति राणा, शैलेजा राणा, हेमन्त शमशेर जबरा र हाटक शमशेर जबरा समेतको नाममा दर्ता गर्यो। पञ्चायत सरकारले 14 रोपनी 11 आना मात्र जग्गा जफत गरेको भए तापनि मालपोत दिल्ली बजारले भने गैर कानुनी तवरले 112 रोपनी जग्गा 2049 कार्तिक 25 र पुस 23 गते जग्गा दर्ता गरेपछि भूमाफियाहरूको चलखेल तीव्र बनेको थियो र यी प्रमाणहरू एकपटक हेर्नुहोस्। तर भूमाफियाहरूको मिलेमतोमा यो जग्गा अहिले राणा परिवारको नामबाट नामसारी गरी 80 जना भन्दा बढी व्यक्तिको नाममा दर्ता गर्न सफल भए। भाटभटेनी डेभलपर्स कम्पनीका सञ्चालकहरू मिनबहादुर गुरुङ, सावित्री घले गुरुङ, डाक्टर शोभाकान्त ढकाल, रामकुमार सुवेदी यसका मुख्य खेलाडी हुन्। उनीहरूकै नाममा यो जग्गा थियो र अझै पनि छ।
यहाँ चाहिँ अब यो मिनबहादुर गुरुङ होइन, अब यही भाटभटेनी गोदाम यहीँ छ, उहाँका चाहिँ सञ्चालक, त्यस पछाडि डाक्टर शोभाकान्त ढकाल लगायतका एउटा चाहिँ टिमले चाहिँ यो जग्गा चाहिँ आफ्नो इत्तरमा लिएर आउने काम गर्नुभएको रहेछ।
2072 साल जेठ 14 गते 3 रोपनी 1 आना जग्गा मिनबहादुर गुरुङसँग एनआरएनले किन्यो। एनआरएनका तत्कालीन अध्यक्ष शेष घलेलाई आफ्नो प्रभावमा पारेर विवादित जग्गा झन्डै 13 करोडमा किनिएको थियो। एनआरएनएका तत्कालीन अध्यक्ष घलेलाई मिनबहादुर गुरुङले प्रभावमा पारी यो जग्गा खरिद गरिए यता एनआरएनमै ठुलै असन्तुष्टि देखा पर्दै आएको छ। दर्शकवृन्द, अहिले मेरो पछाडि देख्नुभएको यो भवन छ जुन गैरआवासीय नेपाली संघ एनआरएनएले बनाइरहेको छ। तर केही अघिसम्म यो जग्गा यो भवन रहेको जग्गा चाहिँ सरकारी थियो, तर विभिन्न व्यक्तिहरू हुँदै अहिले एनआरएनए को मातहतमा रहेको यो जग्गामा अहिले भवन बनेको छ र यो भवनको विषयमा अहिले उजुरी समेत परेर सर्वोच्च अदालतले केही समय यो रोकिएको थियो र अहिले फेरि भवन बनाउन दिनु भनेर खुल्ला गरेको छ, तर पछि सरकारकै नाममा हुन सक्ने पनि बताएको छ। 2072 जेठ 14 गते किता नम्बर 744 सन्दीप ढकालबाट, किता नम्बर 746 र 750 उमाकुमारी ढकालनीबाट, किता नम्बर 752 शोभाकान्त ढकाल र किता नम्बर 748 विवेक कुमार सुवेदीबाट एनआरएनले लिएको कागज पत्रहरूमा देखिएको छ र तत्कालीन जग्गाको मूल्य करिब 13 करोड एनआरएनले भुक्तानी दिएको भनिए पनि एकिन मूल्य अझै खुलाएको छैन। पछि गएर किता नम्बर 744, 746, 748 र 750 सहित 4 किता जग्गा तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार 2073 साउन 18 गते मालपोत कार्यालय दिल्ली बजारले हदबन्दीमा रोक्का राख्यो। काठमाडौँ महानगरपालिका 4 स्थित सिट नम्बर 1025 को 15 किता नम्बर 752 का सम्बन्धमा नयाँ नापी अनुसार नाप जाँच हुँदा महानगर 4 को सिट नम्बर 1025 को 15 को किता नम्बर 106 को जग्गा मोही महल खाली राखी मोही नभएको भनी नाप जाँच भएको थियो। उक्त किता नम्बर 106 को जग्गामा मोही हक कायम गरी पाऊँ भनी ग्वाराभाइ महर्जनले भूमि सुधार कार्यालय काठमाडौँमा निवेदन दिए। भूमि सुधारले 2067 असोज 27 गते मोही नामसारी नगरी उक्त निवेदन मुलतवीमा राख्यो। तर मालपोत दिल्ली बजारले 2067 कै मङ्सिरमा मोही कायम गर्दै महर्जनलाई 106 कित्ता काट गरी कायमी कित्ता नम्बर 449बाट 600 बाई 65 वर्ग किलोमिटर जग्गा मोहियानी हक बापत दिने निर्णय गरेको थियो। कित्ता नम्बर 106 समेत गरी करिब 28 रोपनी जग्गा सरकारको नाममा दर्ता गर्ने गरी मन्त्री परिषदको बैठकले 2066 चैत 29 गते निर्णय गरेको थियो। सोही जग्गा नापी हुँदा मोही महल खाली भई तत्कालीन श्री 5 को सरकारको नाममा नाप जाँच भएको जग्गा हो। तर ग्वारा भाइ महर्जनले मङ्सिरमै डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीलाई उक्त जग्गा बिक्री गरे। सोही जग्गा कित्ता काट भई कायम भएको कित्ता नम्बर 752 शोभाकान्त ढकाल र रामकुमार सुवेदीले 2072 जेठ 14 गते एनआरएनएलाई बेचेका हुन्। त्यही जग्गामा एनआरएनएले अहिले भवन निर्माण गरिरहेको छ। तत्कालीन एनआरएनएका अध्यक्ष शेष घलेको नेतृत्वमा यो जग्गा किनिएको थियो। त्यसबेला एनआरएनएकै व्यक्तिहरूबाट विवादित जग्गामा भवन बनाउन नहुने भनेर विरोध पनि भएको थियो। तर यो स्थानमा तत्कालीन अध्यक्ष शेष घलेले भवन बनाउन सुरु गरे। सरकारी जग्गामा एनआरएनएले गैरकानुनी रूपमा भवन बनाएको भनी सर्वोच्च अदालतमा मुद्दा पर्यो र तत्काल भवन निर्माण रोकिएको स्मरण गर्छन् अधिवक्ता युवराज कोइराला।
सम्मानित सर्वोच्च अदालतबाट 2074 5/11 गते एउटा चाहिँ आदेश भयो, अन्तरिम आदेश भयो। त्यसमा के भनियो भने पछि जफत भई सरकारको हुने भएमा यहाँ निर्मित घर पनि स्वतः जफत हुने गरी हाललाई नक्सा पास गरी घर बनाउन दिनु भनेर आदेश भयो। यसरी सशर्त अन्तरिम आदेश गर्न मिल्दैन। यसमा सम्मानित सर्वोच्च अदालत पनि यी एनआरएनए मिनबहादुर गुरुङ र डाक्टर शोभाकान्तको एउटा डिजाइनभित्रमा आर्थिक प्रभावमा परेको प्रष्ट हुन्छ। यी माननीय न्यायाधीशहरूको चाहिँ हामीले सम्पूर्ण विवरण खोलेर नगरपालिकामा उजुरी दिएका छौँ।
काठमाडौँ महानगरपालिकाले सरकारको नाममा रहेको जग्गामा भवन बनाएको भन्दै भवन निर्माणको काम रोक्का राख्यो। लामो समय भवन निर्माणको काम रोक्का राखिएकै अवस्थामा एनआरएनए को नेतृत्व चयनको समय भइसकेको थियो। तत्कालीन अध्यक्ष शेष घलेको नेतृत्वमा किनिएको विवादित जग्गामा भवन निर्माण रोकिएपछि यसलाई खुलाउन एनआरएनए का नेतृत्वमा ठुलै छटपटी भयो। अन्तत एनआरएनए को तर्फबाट तत्कालीन कार्यकारी निर्देशक राजेश शमशेर राणाले सर्वोच्च अदालतमा गएपछि न्यायाधीश द्वय दीपक राज जोशी र ईश्वर खतिवड़ाले 2074 भदौ 1 गते यो जग्गा पछि जफत भई सरकारको हुने भएमा यहाँ निर्मित भवन पनि स्वत जफत हुने गरी हाललाई नक्सा पास गरी घर बनाउन दिनु भन्ने आदेश दिए र एनआरएनका अध्यक्ष शेष घलेलाई केही राहत दिलायो र यही आदेशको बलमा एनआरएनए को अध्यक्षमा जमुना घले उठिन् भने अहिले भवन बनिरहेको छ।
शेष घले हुनुहुन्थ्यो एनआरएनको अध्यक्ष शेष घले र मिनबहादुर गुरुङको श्रीमती एउटै ठाउँको हुनुहुँदो रहेछ। उहाँहरू चिनजान भएको कारणले र उहाँहरूले उहाँहरूलाई प्रभाव पारेर शेष घलेले लिनुभयो। यो जग्गामा हामी नलिनुहोस् भन्दा पनि उहाँहरूले लिनुभयो। लिइसकिसकेपछि नि उहाँहरूले त विदेशमा बस्नुभएको छ, कानुन के हो भन्ने कुरा राम्ररी बुझ्नुभएको छ, कानुन विपरीत गरेका कार्यहरू गैर कानुनी हुन्छन् भन्ने पनि बुझ्नुभएको छ। तर उहाँहरूले सबै कुरा बिर्सिएर उहाँहरूले पनि आफ्नो आर्थिक चलखेल गरेर अदालत समेतलाई प्रभाव पारेर अहिले घर बनाइरहनु भएको छ। त्यसमा उहाँहरूको मात्रै पैसा परेको छैन, हाम्रा नेपाली दाजुभाइहरू जो विदेशमा रहनुभएको छ सबैबाट सङ्कलित पैसा चाहिँ त्यो त्यसमा परेको छ। उहाँहरूको यो जग्गा कुनै पनि हालतमा बदर हुन्छ, गैरकानुनी हो र पछि सरकारको हुन्छ। अहिले हामीले यो भनिरहेर रोका राख्दा पनि उहाँहरूले अदालतको शुद्ध प्रभावमा पारेर यो घर बनाइरहने भएको छ। यो नेपाली सारा नेपालीहरूको पैसाको दुरुपयोग भएको छ। शेष घले जस्तो मान्छेले यस्तो काम गर्नु भनेको कुनै पनि हालतमा शोभनीय हुँदैन। यसमा चाहिँ मिनबहादुर गुरुङ, डाक्टर शोभाकान्त ढकालहरूको प्रभावमा परेर उहाँले गर्नुभएको छ।
अहिले देखादेख सरकारी यो जग्गामा भवन निर्माण पूरा हुने क्रममा छ, तर यो कुनै पनि बेला एनआरएनए को भवन नभई सरकारी भवनमा परिणत हुने अवस्था देखिएको छ। शेष घले र उनको समूहको स्वार्थको कारण गैर कानुनी रूपले जग्गा खरिद गरियो र अहिले बलपूर्वक भवन बनाउने काम अगाडि बढेको छ। तर यो निकै विवादास्पद मात्रै छैन कि संसारभर छरिएका नेपालीले जम्मा गरेको रकमप्रतिको नेतृत्वको बेइमानी पनि हो।
मिनबहादुर गुरुङ, डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीको योजनालाई एनआरएनएका तत्कालीन अध्यक्ष शेष घलेले साथ दिँदा विवादित जग्गामा एनआरएनए को भवन बनेको छ। तर यो जुनसुकै बेला सरकारी हुन सक्ने खतरा देखिन्छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी बालुवाटारको सरकारी तवरबाट रोक्का राखिएको जग्गामा एनआरएनएले बनाएको भवनको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
वर्षौंदेखि सरकारी र गुठी जग्गाका रूपमा रहेको यो जग्गा बिस्तारै व्यक्तिको नाममा रूपान्तरण हुन थालेपछि विवादित बनेको हो। यसका विरुद्धमा यहाँका मोही र सरोकारवालाहरूले निरन्तर रूपमा आवाज उठाए पनि जग्गाभित्रको चलखेल रोकिएन। बरु मतियारहरूले बारम्बार नामसारी गर्दै चल्तीको जग्गाको रूपमा परिचय बनाइसकेका छन्। अहिले पनि जग्गा बारेको विवाद कायमै छ। यस्तो विवादित जग्गामा गैर आवासीय नेपाली संघ एनआरएनएले किन भवन बनायो त? यसभित्रको वास्तविकता के हो त? यसबारे सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिका महासचिव युवराज कोइराला।
भनिन्छ एनआरएनका मान्छेलाई कसले छुन्छ, कानुन कहाँ लाग्छ भन्दै उहाँहरू हिँड्नु भएको छ भन्ने सुनेको छु। तर नेपालमा तपाईँहरूले भ्रष्टाचारलाई प्रश्रय दिन चाहिँ नेपालमा आउनुभएको, तपाईँले लगानी गर्दै हुनुहुन्छ कि नेपालमा चाहिँ सुशासन, कानुनी राज्य, प्रजातन्त्र, लोकतन्त्र स्थापित गर्नको लागि तपाईँहरू आइरहनु भएको छ। यो मेरो उहाँहरूप्रति क्वेसन सोधाइ हो। उहाँहरूलाई मैले बुझाइसकेको छु, धेरैचोटि एनआरएनका साथीहरूसँग पनि बसेको छु। उहाँहरू भन्नुहुन्छ एनआरएनले कसले सक्छ, कसले सक्छ, हामी गरेर देखाइदिन्छौँ भन्नुभएको छ। गरेका कामलाई पनि प्रश्रय दिनुभएको छ। उहाँहरूसँग होला पैसा, तर कानुन पैसामा नबिकोस्, कानुन राज्य स्थापित होस्।
एनआरएनएका कार्यालय प्रमुख हेमन्त दवाडीले यो जग्गा विवादित थियो कि थिएन भन्नेबारे एनआरएनएका नयाँ पदाधिकारीहरूलाई केही थाहा नभएको बताएका छन्। यता सङ्घर्ष समितिका महासचिव युवराज कोइराला भने एनआरएनएले पैसाको आडमा सरकारी जग्गामा कब्जा जमाएको दावी गर्छन्।
अधीनमा रहेका भन्ने शब्दलाई अधिकरण भएका शब्दहरू लेखेर पठाउँछ, उसैलाई संरक्षण गर्छ यो सरकार। के हो? पैसावालाको मात्रै यहाँनिर चयन हुने हो, अरूको कानुनको कुनै अर्थ छैन। छैन भने मैले त भनिसकेको छु, नेपालका कानुन यदि धनाढ्य पहुँचवालाहरूलाई लाग्दैन भने निरीह नेपाली जनताहरूलाई मात्रै लगाउने हो भने यी कानुनको अर्थ छैन, खारेज गरिदेऊ। होइन भने यिनै कानुनका ठेलीलाई मैले चिता बनाएर सार्वजनिक ठाउँमा म आत्मदाह गरिदिन्छु भनेर मैले घोषणा गरिसकेको छु। यो कुरा मैले लेखेर अख्तियारमा दिइसकेको छु। अन्यथा हुने हो नगर्ने हो भने अन्त्यमा म गर्ने पनि छु।
एनआरएनए जस्तो संस्थाले विवादित जग्गा खरिद गरेको भन्दै जग्गा खरिद गरेकै बेला तत्कालीन अध्यक्ष शेष घलेको चर्को आलोचना भएको थियो र अहिले पनि उनको आलोचना भइ नै रहेको छ। करिब 13 करोडको लागतमा जग्गा खरिद गरी जबरजस्त ढङ्गले भवन निर्माण नगर्न एनआरएनए भित्रैबाट दबाब बढेको भए पनि एनआरएनए को सम्मेलनबाट नयाँ नेतृत्व छनौट गर्नुपर्ने बाध्यता रहेको अवस्थामा घलेले सबै शक्तिको उपयोग गरेर अगाडि बढाएको भवन निर्माणको प्रक्रिया स्वयं एनआरएनएकै लागि हानिकारक छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीकै चलखेलमा यो जग्गा एनआरएनएलाई दिलाइयो भने एनआरएनए त्यसको साक्षी मात्रै बनिरह्यो।
हामीले चाहिँ विगत 2-3 वर्षदेखि नै हामीले मुद्दा मामिला गरिरहेका छौँ हैन, हामी चाहिँ विभिन्न ठाउँमा ताकेता गर्ने गरिरहेका छौँ, तर कुनै निकायले नै सुन्ने प्रयासै गरेको छैन। सबैलाई थाहा छ, उच्च स्तरीय कर्मचारीदेखि नेतादेखि सम्पूर्ण निकायलाई चाहिँ यो कुरा यो अनियमितता भएको हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा थाहा छ, तर उनीहरूले यो कुरालाई चाहिँ कार्यान्वयन गराउनलाई चाहिँ अड्किरहेका छन्, किन भन्दा पछाडिबाट चाहिँ पैसाको बिटो आउँछ होला।
जुन विषयको विरोध एनआरएनए भित्रै त्यति बेलादेखि नै उठेको थियो भने अहिले पनि यो विवादकै बीच निर्माणको काम भइरहेको छ।
प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखको सरकारी निवाससँगै जोडिएको जग्गामा भूमाफियाहरूको रजाई चलेको वर्षौं वर्ष भइसकेको छ, तर यो जग्गालाई सरकारी बनाउने कुनै पनि प्रयास भएकै छैन। त्यसैले यो जग्गालाई सरकारी बनाउनका लागि मालपोत कार्यालयदेखि सबै सरकारी निकाय लाग्न जरुरी छ भने विवादास्पद जग्गामा घर ठड्याउने एनआरएनए भित्र पनि यो मुद्दाको बहस हुनुपर्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।